Brought to you by
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार, यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा। कार्यक्रम लोकमाला लिएर म सन्ध्या बुढा उपस्थित भइसकेको छु आजको बसाइमा। आज शुक्रबारको दिन विशेष विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामी कुराकानी गर्छौँ। त्यसकारण फोन खुल्ला भइसकेको छ, 4107006 मा फोन गर्नुहोस् अनि कुराकानी गरौँला। तपाईँको आवाजमा रहेका सुमधुर आवाज सुन्न म एकदमै हतारिरहेको छु, त्यसकारण गीत सुनाउनुहोला, म मजाले सुन्छु। अब दोहोरी खेल्न मन छ भने पनि तपाईँ मसँग दोहोरी खेल्न सक्नुहुनेछ, जुनसुकै भाकामा पनि, मलाई आउने भाकामा चाहिँ होइन है, मलाई जुन भाकामा आउँछ त्यही भाकामा दोहोरी खेल्न सक्नुहुनेछ। हरेक दिन दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारणमा हामी आउँछौँ, हामीलाई हेर्दै आइराख्नु भएको छ। र पुनः प्रसारण राति 10 बजेदेखि 11 बजेसम्म आउँछौँ अनि 1 बजेदेखि 2 बजेसम्म पनि हामीलाई हेर्न सक्नुहुन्छ बिहानी पख है। अनि टेलिफोन गर्न सक्नुहुनेछ हामीलाई। अनि मैले भनिसकेको छु नम्बर 4107006। अनि स्काइपमा पनि कुराकानी गर्न सक्नुहुन्छ। आज तपाईँको अनुहार झल्ल टिभीमा देखिन्छ, यहाँ देखिसक्नु भएको छ है। कोही साथी आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
हजुर नमस्कार।
को बोल्नुभयो, कहाँबाट?
हजुर म कतारबाट हो, नवीन गिरी।
कतारबाट नवीन गिरी।
हजुर।
नवीनजी, हाम्रो हिजो नि कुरा भएको थियो क्या हो है?
हजुर हजुर भएको थियो।
तपाईँ त लक्की हुनुहुन्छ, फोन लगाइहाल्छ है।
ए आज त सबभन्दा सुरुमा 2-3 मिनट हलमा राखेर गरेको नि।
त्यही भएर त लक्की भने नि, 2-3 मिनट राख्ने भने त लक्की नै हो नि। पैसा तपाईँको खर्च हुन्छ कि रे?
होइन, केही फरक पर्दैन, आफ्नो अब नेपालको लागि 2-4 रुपियाँ फरक खर्च गर्न केही फरक पर्दैन।
हो, त्यही पैसा केही फरक पर्दैन भन्नुहुन्छ र त तपाईँ लक्की भने त मैले।
हजुर हजुर।
अनि आज शुक्रबारको दिन कुन गीत लिएर आउनु भएको छ?
पुरानै भाका गाउने हो हजुरसँग, दोहोरी गाउने हो।
कुन गीतमा गाउने हो र?
शरीरले गुण सारी सक्दा नि भन्ने।
मलाई आएन भने नि फेरि अस्तिको जस्तो हुन्छ, मलाई गाली गर्नुहुन्छ, बर्बाद हुन्छ आएन भने त।
अनि आउँदैन र हजुरलाई आउँछ नि, किन आउँदैन?
खोइ गाउनु त, म आयो भने छोपिदिन्छु, नत्र नरिसाउनु ल।
हुन्छ।
ल सुरु गर्नु त्यसो भए।
ए ओइ पुरानो मायालाई भेटियो, मायालाई भेटियो, मनको तिर्खा भोक पनि मेटियो, शरीरले गुण सारी सक्दा नि, म त सानो बिम्जेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। मायालाई भेटियो, मायालाई भेटियो, मनको तिर्खा भोक प्यासै मेटियो, शरीरले गुण सारी सक्दा नि, म त सानो बिम्जेकै रहेनछु, तिमीले माया मारिसक्दा नि, म त सानो बिम्जेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
म त सानो बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि होइन?
हजुर हजुर।
तपाईँले यहाँ गीत गाइसक्दा पनि मलाई गीत गाउनै आएन होला, के गर्ने होला? नवीनजी, अर्को पालि चाहिँ फोन गर्नु होला, म यो गीत सिकेर तपाईँसँग दोहोरी खेल्छु है।
हो र भनेको। हजुर हजुर। हुन्छ हुन्छ।
नसक्ने भएँ मैले, तपाईँसँग नसक्ने भएँ यसपालि। एकदमै मिठो गाइदिनु भयो सुमधुर आवाजमा, धेरै धेरै धन्यवाद फोन गर्नुभयो।
हजुर
अब तपाईँले सम्झना छोडेर छुटिन सक्नुहुन्छ।
हजुर, सर्वप्रथम त हजुरलाई अनि हाम्रो शोभा दिदीलाई अनि हाम्रो फोन उठाउने माधव दादाहरूलाई र अनि नवीन भन्ने सबै चिन्ने साथीहरूलाई र मेरो घर परिवार सबैजनालाई भन्नुहुन्छ।
हजुर धन्यवाद। हजुर हजुर, हस् त नवीनजी, फोन गर्दै गर्नुहोला, छुट्टिन्छौँ। नमस्कार। नमस्कार भन्दै थिएँ, नमस्कारै नभनी जानुभयो त नि, यति राम्रो नमस्कार दिँदै थिएँ मैले। नवीन गिरी हुनुहुन्थ्यो कतारबाट फोन गरेर उहाँ छुटिसक्नु भएको छ।
तपाईँलाई पनि गीत सुनाउनु मन छ अनि मलाई आउने भाकामा दोहोरी खेल्नु मन छ भने पनि तपाईँ खेल्न सक्नुहुनेछ। स्काइपमा कुराकानी गर्नको निमित्त janatasamachar@gmail.com चाहिँ नि टक्क पारेर फोन गर्नुहोस्, स्काइपमा फोन लाग्छ अनि तपाईँको अनुहार हेर्दै म यताबाट मस्की मस्की कुरा गर्नेछु अनि तपाईँको आवाजमा रहेका गीतहरू सुन्नेछु। तपाईँ फोन गर्न सक्नुहुनेछ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ भने र कोही साथी आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार।
कहाँबाट को बोल्नुभयो हजुर?
म सुखबहादुर गुरुङ दोहा कतारबाट बोलेको जी। शुभ शुभजी। पहिलो फ्राइडे। हजुर
सुबहादुर गुरुङ।
हजुर
सुबहादुरजी,
हजुर
कसले राखिदिएको नाम हो? कति स्विट नेम छ क्या तपाईँको।
हजुर। खै बाबा आमाले राखिदिनु भयो होला नि,
हजुर
बाबा आमाले राखिदिनु भयो होला नि पहिल्यै
भयो होला नि रे, बाबा मम्मीले राख्नु भएको कुरा थाहा हुनु पर्यो नि आफूलाई।
हजुर हजुर हजुर।
अनि यहाँको नेपालमा घर कुन ठाउँमा?
मेरो नेपाल कास्की ढिकुर पोखरी पाउँदै धारपानीमा हो के अरे।
हजुर।
योभन्दा पहिला शुक्रबार पनि फर्स्ट टाइम फोन गरेको थिएँ नि त हजुरलाई।
ए भनेपछि हाम्रो सुबहादुरजीसँग कुराकानी भइसकेको रहेछ है मेरो।
हजुर हजुर
अनि सुबहादुरजीले आज कुन गीत लिएर आउनु भएको छ होला?
हजुर। खासै गीत त छैन, तैपनि हजुरको लागि एउटा टुक्क लिएर आएको जानिन्छ जानु पर्यो
म त भन्दैछु है हजुर, करै करले चाहिँ यहाँ गीत गाउन मिल्दैन नि। फेरि मैले तपाईँलाई मनपर्छ गीत गाउन मन लाग्छ भनेपछि फोन लगाएपछि टक्क ल म सुनाइहाल्छु, जस्तो आउँछ त्यस्तै गाउँछु भन्ने हो नि त।
त्यो हो। हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि म सुन्छु, ल गाउनु सुरु गर्नुहोस् त।
ए हे टिभी अनि पत्रिकामा देख्थे शोभाजीलाई, टिभी अनि पत्रिकामा देख्थे शोभाजीलाई, आज सिधै बोल्न पायो धन्यवाद छ रामा। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलाउ ओ ख्याल ख्यालको, माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। स्वरै पुऱ्याउन सकेन शोभाजी, के गर्नु। फर्स्ट टाइम पहिलो फ्राइडे कल गर्दा हजुरलाई एउटा गीत गाउने गरेर आउँछु भन्दै थिएँ, त्यही भएर एउटा प्र्याक्टिस गरेको गाउनै सकिनँ।
ए त्यसो भए लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको भन्नु खोज्नु भएको?
हजुर हजुर।
माया लाउने भने साँच्चीकै त हो नि, ख्याल ख्याली नि माया लाउने हो त।
हो त नि, साँच्चैकै हो त नि।
अनि तपाईँले गीतमा भन्नुभयो, मैले चाहिँ
यो जनता लोकमालाले मोहनी ला जस्तो भयो क्या। अब बिस्तारै बिस्तारै फेरि उस गर्नु पऱ्यो। प्रोग्राम हेरिरहेको छु सबै।
हो मोहनी लाछ भने जति बेला पनि जनता टिभी, जति बेला पनि जनता टिभी खोल्नु पर्यो अनि हेर्नु पर्यो है।
हजुर खोलिरहेको छु नि, त्यही भएर त बेलुका भयो कि अब कतिखेर शोभाजी आउनुहुन्छ भनेर म त तपाईँको स्वर सुन्नको लागि पहिल्यै ननुहाइकन ड्युटीबाट गएर तपाईँको स्वर सुन्नको लागि उहाँ हातबाट टिभी खोलेर बस्छु।
सुभद्र हो र मेरो नाम थाहा छ तपाईँलाई?
हजुर थाहा छ नि,
के होला मेरो नाम?
शोभा त्रिपाठी।
हत्तेरीका तपाईँले कार्यक्रम हेर्नु हुँदो रहेछ भन्ने थाहा भयो के?
ए किन?
मेरो नाम शोभा होइन नि त अनि।
ए हजुर सन्ध्या हुनुहुन्छ?
कस्तो के हजुर त हामी दुईजनालाई चिन्नुहुन्न क्या हो?
खोइ स्वर उस्तै उस्तै लाग्छ के अरे।
स्वर पनि अनि हामी अनुहार पनि त्यस्तै छ हो हामी दुईजनाको
अब सन्ध्या हजुर हो र।
नै।
अनुहार त अलि फरक फरकै छ, तर बोली चाहिँ दुईजनाको उस्तै उस्तै लाग्छ।
अनि बोलीले
दुइटै हँसिलो फरसिलो हुनुहुन्छ।
गर्दाखेरि तपाईँले
त्यो बोलीले गर्दा छुटाउन सकेन हजुरहरूलाई।
ए हो र। अब चाहिँ सन्ध्या भनेको साँझ, शोभा भनेको एउटा एकदम लगनशील मेहनती शोभाशीली भन्छन् नि, एकदम पर्फेक्ट मान्छे के हो, त्यो कुरा बुझ्नु होला है।
हजुर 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 हुन्छ हुन्छ।
एकदमै खुसी लाग्यो हामीलाई हेर्नु हुँदो रहेछ, पछि भए पनि नाम सम्झिनु भयो, धेरै खुसी लाग्यो। अब तपाईँले सम्झना छोडेर छुट्टिन सक्नुहुन्छ।
हजुर
अब सम्झना छोड्नुहोस्, कसलाई सम्झिनुहुन्छ?
ए हजुर, मैले सम्झिँदाखेरि तपाईँको चाहिँ यो सिसिआइसी कम्पनीको सिमसिमा क्याम्पमा बस्ने सेक्रेटरी, सम्पूर्ण सेक्रेटरी र रुमभाइ साथीहरूलाई, अनि उहाँ डिएचपी क्याम्पमा बस्ने मेरो कृष्ण दाई, सेक्रेटरी कृष्ण दाई, विकास, लोकबहादुर हर्क, अनिल गुरुङ, धनबहादुर गुरुङ, विष्णु तामाङ, टोपबहादुर दाई, पूर्ण दाई सबैजनालाई चाहिँ म सुखबहादुर भन्ने चिन्ने सबैजनालाई म सम्झन चाहन्छु।
हजुर
विशेष चाहिँ सिमसिममा क्याम्पमा काम गर्ने सबै साथीहरूलाई सम्झन चाहन्छु।
हस् त छुट्टिन्छौँ, सम्झिँदै गर्नुहोला है सुखबहादुरजी।
हजुर हजुर, हुन्छ हुन्छ, नमस्कार।
नमस्कार नमस्कार। दोहा कतारबाट सुखबहादुरजीले फोन गर्नुभएको थियो, कुराकानी गरेर उहाँ छुटिसक्नु भएको छ। तपाईँले पनि यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, हामीलाई टिभीको पर्दामा देखिराख्नु भएको छ। कतिपय साथीहरूले यो कार्यक्रम नहेर्नु पनि भएको हुन्छ, हेर्नु भएको छैन भने टक्क पारेर जनता टेलिभिजन खोल्नुहोस्, अनि त्यसपछि 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारणमा आउँछ लोकमाला कार्यक्रम, हेर्नुहोस् अनि हामीसँग कुराकानी गर्न सक्नुहुनेछ, स्काइपमा पनि कुराकानी गर्न सक्नुहुनेछ। आजको बसाइमा चाहिँ हामी विदेशमा रहनुभएका साथीहरूको फोन लिन्छौँ। हाम्रो चिनेकै साथी आइसक्नु भएको छ स्काइपमा, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्कार नमस्कार हजुर।
आराम हुनुहुन्छ?
आरामै हजुर।
कहाँबाट को बोल्नु अरे?
हजुर।
तपाईँको अनुहार त मैले चिनेँ है,
हजुर, नाम पत्ता लगाउनु भएन।
तपाईँको बोली पनि चिनेँ, तपाईँको अनुहार पनि चिनेँ, नाम मात्र बिर्सेँ कि कति भुलकट छु नि म।
हजुर, भुल्नुभयो ठ्याक्कै, त्यसो भएन,
हजुर
भुल्नुभयो हजुरले। उदय सिंह हो म,
भुले, एकचोटि सम्झना, खोइ सम्झना दिलाइदिनुहोस् त।
उदय सिंह हो।
ए उदय सिंह, कहाँबाट भन्नुभयो?
हजुर, साउदीबाट।
साउदीबाट। साउदीबाट उदय सिंह दाइ सम्झिरहनुहोस् है।
हजुर
उदय सिंह भनेर चाहिँ दाइलाई अहिलेबाटै सम्झाइदियो भने चाहिँ अनि याद हुन्छ नि त।
हजुर हजुरहरू सन्चै हुनुहुन्छ?
एकदमै आराम छौँ हामी, तपाईँहरूलाई कस्तो छ?
पुरा ठिकै छ भनौँ अहिलेसम्म स्थिति अब।
अनि टक्क हेडफोन लाएर है, अनि सर्ट लाएर, सेतो सर्ट लाएर आउनु भएको छ, कपाल चट्टै यतापट्टि फालेर कति राम्रो देख्नु भएको तपाईँ
हजुर हजुर, यसो साधारण।
है। अनि आज कुन गीत गाउनुहुन्छ त?
हजुर, गीत त आज छोटो छोटो खै गाइदिउँ न त, के भयो।
छोटो छोटो भयो भने गाइदिउँ न त है।
हजुर, जति आउँदसम्म।
ल ल आउँदैसम्म गाऊँ।
ए गीत पनि त्यति आउँदैन क्या, भुलिहालिन्छ हजुर।
त्यस्तै मैले नाम भुले जस्तै हजुरले पनि बिर्सिनु भएको छ गीत, थाहा भयो कि?
हजुर,
हजुर
अनि हजुरहरू पुरै झकाझक देखिनु भएको छ। जे होस् नेपालको पोसाकहरूमा, नेपालको एउटा नेपाली वेशभूषामा जे होस् हामीलाई विदेशबाट हेर्दाखेरि पनि खुसी लाग्छ।
हो, हामीलाई पनि खुसी लाग्छ विदेशबाट त्यति टाढाबाट हामीलाई सम्झेर फोन गर्नुहुन्छ, हामी पनि निकै खुसी। अब त गीत आयो होला नि?
हजुर, ए गीत खै त्यति कण्ठ चाहिँ गरिएको छैन है।
हजुर,
कालीमा जाँदा जाँदा सम्झनाले हो, उकालीमा जाँदा जाँदा सम्झनाले हो, मनै निष्ठुरी। भाटी गाउँको डाँडै डाँडा उकालीमा हिँड्दा पनि यो मनको गाउँघरै गाउँघरैमा सम्झेर हो मनै थरर। यति नै हो अब त्यति खासै अब कण्ठ पारेको।
यति धेरै आउने मान्छेलाई अनि यति धेरै आउने मान्छेलाई आउँदैन भनिदिने।
हजुर, अनि त्यो हजुर, अनि त्यो हजुरहरूको जे होस् त्यो घाइटाहरूमा चाहिँ जे होस् हामीलाई जे होस् खुसी लाग्छ कि यसो हेर्दाखेरि टक्क तरिकाले माटोको कि त्यो के को हो घाइटा चाहिँ?
उदयजी फोन गर्नुभयो। हजुर यो जेको बन्छ नि घैँटा हो, त्यसैको हो यो।
हजुर हो, त्यसैको हुन्छ र। अनि त्यो नाङ्लो पनि टक्क राख्नु भएको छ, नाङ्लो पनि के चामल पकाउनु हुन्छ टक्कसँगले हो?
नाङ्लो पनि छ, छ नि, नाङ्लो पनि छ, दाउरा पनि छ, यहाँ फुल पनि छ।
दौरा पनि राख्नु भएको छ, दौराले चाहिँ के पकाउनु हुन्छ र हजुरहरूलाई त्यहाँनिर? अनि
खाना बनाउनु परेन गाउँमा त, अब त्यही त हो नि, टक्क आगो बालो चिटिक्क पारेर खाना बनाए। यता धारा पनि छ है फेरि साइडमै,
हजुर, धारा पनि राख्नु भएको छ टक्कसँगले यसो भरेर पानी खानु आउँदाखेरि मिल्छ होला नि हजुर।
पानी चाहियो भने माग्दा हुन्छ।
हजुर, धेरै खुसी लाग्यो। जे होस् आफ्नो संस्कृतिहरू जे होस् नेपालबाट चाहिँ यसो हामीले हेर्दाखेरि पनि अब खुसी लाग्छ।
हजुर उदयजी, फोन गर्नुभयो, हामी पनि निकै खुसी छौँ होइन। अनि कसलाई सम्झिनुहुन्छ त नि?
मेरो सम्झिन्छु मोरङमा मेरो पार्टी गाविसमा भएको मेरो बुवा मम्मीहरूलाई र मेरो भाइ बहिनीहरूलाई सबैहरूलाई छोराछोरीहरूलाई सम्झिन चाहन्छु र मेरो परिवार उहाँ हेटौँडामा हुनुभएकोहरूलाई सबैजनालाई सम्झिन चाहन्छु।
हजुर
र हाम्रो यहाँ क्याम्पको जब पनि मदन सर र मदन दाईलाई र पदम दाईलाई सम्झिन चाहन्छु र सबै ओललाई सम्झिन चाहन्छु। के गर्ने, हाम्रो चाहिँ एउटा प्रदेशमा यस्तै हो होइन, दुःख सुख हजुरहरूको कार्यक्रम हेरेर नै यसो चित्त बुझाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर, हस् त उदयजी, फोन गर्नुभयो, खुसी लाग्यो है। छुट्टिन्छौँ, नमस्कार, सम्झिँदै गर्नुहोला।
हवस्, नमस्कार नमस्कार।
नमस्कार नमस्कार। साउदीबाट फोन गर्दै हुनुहुन्थ्यो उदयजीले, कुराकानी गरेर उहाँ छुटिसक्नु भएको छ। उहाँले हाम्रो यो यस्तो राम्रो दृश्यको बयान गरेर जानुभएको छ। यहाँ साइडमा घैँटा छ है, अनि त्यसपछि यहाँ कस्तो राम्रो टक्क चामल केलाउनु पर्यो, अरू के के केलाउनु पर्यो भने चाहियो, यहाँ सबै कुरा छ हामीसँग है। मन पराइदिनुहुन्छ, खुसी लाग्छ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ भने फोन गर्नुहोला, जरुरी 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 भनिराख्ने यही हो, फोन गर्नुहोला, कुराकानी गरौँ, गीत सुनौँ, केही पनि छैन कि योभन्दा। त्यसकारण 47006 मा फोन गर्नुहोस्। तपाईँको अनुहार छलल, तपाईँका इष्टमित्र साथी आमा बुवा सबैलाई देखाउन चाहनुहुन्छ भने नि यहाँ स्काइप छ janatasamachar@gmail.com मा। कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्कार बहिनी,
कहाँबाट को बोल्नुभयो?
आबुधाबीबाट ध्रुव विक्रम खड्का।
आबुधाबीबाट ध्रुव विक्रम खड्का।
हजुर बहिनी,
ध्रुवजीको घर कता नेपालमा?
नेपालको घर मेरो रामेछाप हो बहिनी।
ए रामेछापमा हो।
अहिले हजुर
रामेछापमा त काँठे गीत बडो चल्छ पो त।
चल्छ चल्न त, म सबै गीतहरू सुन्छु।
अनि हजुर आउँछ कि आउँदैन काठे गीतहरू रामेछापमा जन्मेको मान्छेलाई?
काठे गीत त खासै आउँदैन, अरू अरू गीतहरू आउँछ काठे जस्तै जस्तै।
आमै म सुर्खेतमा जन्मेको मान्छेलाई काठे आउँछ, हजुरलाई आउँदैन रे के अझ?
हजुर,
अनि आज कुन गीत गाउने? त्यसो भए काठे गीत नगाउने है आज?
अझ यसो गाई बाख्रा चराउँदाखेरि के यसो सानो सानो गीत गाउँ भनेर गुनगुनाउँ भनेर बहिनी।
ल ल, गाई के अरे बाख्राहरू चराउँदाखेरि कस्तो गीत गाउनुहुन्थ्यो सुनाउनु नि त, म पनि सुन्छु, मैले पनि चराउँथेँ के अरे।
हजुर
कस्तो गीत रहेछ खोइ सुनौ त।
बहिनी नि फर्काउनु पर्छ नि त।
फर्काउँछु नि त, कुन गीत हो बरु अघिको जस्तै भयो भने गाह्रो पो पर्छ त।
होइन, सजिलो भाका छ झिमझिम सानो।
ए झिमझिम त जति बेला पनि गाइरहेको छु म त, झिम्काइरहेको छु परेली।
हजुर हजुर, सुरु गरौँ त बहिनी।
हजुर हुन्छ, सुरु गर्नु।
हे नाम चलेको रेन्जर र गोबाको, रेन्जर र गोबाको, मिठो बोली सन्ध्या र शोभाको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुसुकै हुन्छु म।
सक्यो?
झिम झिम सानो नझिम्क्यौ परेली, भुसुकै हुन्छु म।
हे टक्क बस्ने यही सन्ध्या नानी छ, यही सन्ध्या नानी छ, तिम्रो धेरै फुर्क्याउने बानी छ, माया जाल बुन्छु म। हे झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। हे झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे सेकुवा मिठो आगोले पोलेको, आगोले पोलेको, जस्तो देख्छु उस्तै हो बोलेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हे म आफूलाई भने है, ए कहिले काउली कहिले त बन्दा, कहिले त बन्दा, हे तिमी पनि कम छैनौ म भन्दा, माया जाल बुन्छु म। हे झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। हे झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे राम्रो भन्दै सन्ध्याले गीत गाएको, सन्ध्याले गीत गाएको, भन सन्ध्या बेभाको नभएको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हे नभन्नु है ढाँटेर भन्द्या, मैले ढाँटेर भन्द्या। अरूमा पछि भनौँला, उहाँले खाली छ कि छैन भनेर सोध्नुभयो, बेभा छ कि छैन भनेर सोध्नुभयो। मैले एन्सर दिँदै थिएँ, अब दिन्न म। अर्को शुक्रबार चाहिँ उहाँले फोन गर्नुहुन्छ अनि म दिन्छु। आबुधाबीबाट फोन गर्दै हुनुहुन्थ्यो। हामी गीत गाउँदा गाउँदै उहाँ छुटिनु भयो। सायद मैले मेरो बारेमा भन्छ भनेर भाग्नुभयो कि उहाँ, जे होस् उहाँ छुटिसक्नु भएको छ। तपाईँ पनि हामीलाई कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ यतिखेर भने फोन गर्न सक्नुहुनेछ 4107006 मा अनि स्काइपमा टक्क अनुहार कुराकानी गर्नको निमित्त janatasamachar@gmail.com चाहिँ स्काइपमा कुराकानी गर्न सक्नु। कोही साथी आइसक्नु भएको छ अरे स्काइपमा, उहाँसँग कुराकानी गरिहालौँ। नमस्कार हजुर।
हजुर नमस्कार।
पुरा ब्ल्याङ्केट ओढेर कहाँ हो?
एकदम एसी चलेको थियो कि अनि जाडो भएर। सन्चो हुनुहुन्छ?
अनि एसी किन चलाउनु भएको त? हामी जस्तो टक्क पारेर एसी नलगाउनुहोस् अनि गर्मी भइहाल्छ नि।
हजुर, बाहिर गर्मी छ नि त, यो गल्फतिर त धेरै गर्मी हुन्छ आजभोलि।
ए मलाई थाहा छ कि तपाईँले आनन्दले टिभी खोलेर कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ अनि त्यसपछि सुतेर हेर्दै हुनुहुन्थ्यो होला। ओहो फोन गर्छु भने फोन लागिहाल्यो अनि त्यसपछि ब्ल्याङ्केट साथमै छ होइन त?
हजुर, स्काइपी पनि भर्खरै खोलेको।
ए भर्खरै खोल्नु भयो हो? यहाँको शुभ नाम चाहिँ
हजुरलाई देखेँ। हजुर, मेरो नाम दिलबहादुर बस्नेत,
कहाँबाट भन्नुभयो?
ओमानदेखि।
ए ओमनदेखि है।
जनता टिभी चाहिँ म हेरिरहन्छु।
ए हो र, हामीलाई कतिको हेर्नुहुन्छ कार्यक्रम लोकमाला?
मलाई चाहिँ एक दिन नबिराएर हेरिरहेको छु। आज चाहिँ ट्राई गरेको,
अँ
भर्खर खोलेको यो स्काइपी पनि।
दिलबहादुरजीको दिल ठुलो छ मलाई थाहा छ, त्यो भएर फोन लगाउन बित्तिकै लागिहाल्यो है।
हजुर, एकदम लागिहाल्यो।
अनि हजुर
सायद त्यति बिजी रहेनछ क्या स्काइपीमा, लागिहालेको पहिले दिनमै।
स्काइपमा त ठ्याक्क लाग्छ, नेटवर्कको प्रब्लम हुन्छ र पो त समस्या छ त।
हजुर,
अनि कार्यक्रम कतिको हेर्नुहुन्छ दिलबहादुरजीले?
आज त फ्राइडे छुट्टी नै भइहाल्यो क्या, र अरू दिनमा पनि एकदम हेर्छु। शोभा दिदीको प्रोग्राम एकदम हेर्छु। लोकदोरी आउँछ शनिबार, त्यो पनि एकदम हेर्छु, रमाइलो लाग्छ।
रमाइलो लाग्छ है। अनि आज टक्क पारेर ब्ल्याङ्केट ओढ्दै कुन गीत गाउने त आज?
हजुर, गीत त अब भनिहाल्नु भयो, अलिकति पहिलो दिन पनि पऱ्यो, तयारी पनि त्यति छैन,
हजुर
दुःख नमान्नु होला। हजुरलाई मैले फेसबुकमा पनि लाइक गरेको छु, एकदम हेर्छु, तपाईँहरूले हालेको स्ट्याटस पढ्छु, एकदम मनपर्छ।
हजुर हजुर।
आउने दिनहरूमा तयारीका साथ आउला नि त।
ल ल दिलबहादुरजी तपाईँको त्यो अनुहार देख्न पाइयो है, हामी पनि एकदमै खुसी छौँ। तपाईँको नेपालमा कुन ठाउँमा घर?
मेरो दाङ
ए दाङबाट धेरै साथीहरूले फोन गर्नुहुन्छ अनि दाङमा हेरिराख्नु भएको छ तपाईँको आमा बुवाले टेलिभिजन हेर्दै हुनुहुन्छ भने है।
फोन गर्नुहुन्छ साथीहरूले, आज चाहिँ कसो चान्सले फोन गर्न पाइयो, धेरै खुसी लाग्यो।
अर्कोचोटि आउँदाखेरि चाहिँ हामीलाई गीत सुनाउनु पर्छ ल।
एकदम एकदम त्यत्तिकै हानेको लागि हाल्यो, फोन काट्नु पनि गाह्रो, ब्ल्याङ्केटसँगै छु, कपडा पनि त्यस्तै, तयारी पनि गरेर अब त्यो हिसाबले आउनु है त।
ल होइन ठिकै छ ठिकै छ। अनि कसलाई सम्झिनुहुन्छ त कार्यक्रम लोकमाला हेर्ने साथीहरू लगायत
सम्पूर्ण साथीहरूलाई जनता टिभी टेलिभिजन हेरेर बस्ने साथीहरू प्लस लोकमाला एकदम माया गर्ने एक दिन म जस्तै दिन नछुटाइ हेर्ने साथीहरूलाई म सम्झिन चाहन्छु।
सम्पूर्णलाई? हस् त दिलबहादुरजी, छुट्टिन्छौँ, नमस्कार।
हस्, नमस्कार।
नमस्कार। दिलबहादुरजीले कस्तो के मेरो जिब्रो पनि कस्तो लडबडिन्छ, कति अगतिली छु कि म। ओमनबाट फोन गर्दै हुनुहुन्थ्यो दिलबहादुरजीले, पुरा ब्ल्याङ्केट ओढेर है। हुन त कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्थ्यो, टक्कै स्काइपमा फोन लगाउनु भयो लागिहाल्छ। फेरि स्काइपमा कोही कोही साथीले ट्राई गर्नुहुन्छ, ठ्याक्क पारेर लागिहाल्छ। साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फोन गर्न सक्नुहुनेछ तपाईँ 4107006 मा। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ। मैले अघि नै भनिसकेको थिएँ कि के अरे फोन गर्नु होला, यति यतिमा भन्नु भनेको छु, फेरि नै भन्छु 4107006 मा फोन गर्नु होला। कोही साथी आइसक्नु भएको छ, छिटो छिटो उहाँलाई लिन्छु म, फेरि फोन कटिहाल्छ र पो त नभन्छ त। नमस्कार हजुर। भन्दै थिएँ कि मैले फोन आउँछ, त्यसपछि कति साथीको कुरा गर्दा गर्दा कट्छ, अनि कति साथीको हेलो नमस्ते हजुर भन्दा भन्दै उहाँ छुटिसक्नु भएको छ। को साथी आउनु भएको थियो होला, नामै सुन्न पाइएन। तपाईँ पनि यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ भने फोन गर्नु न भाइ, कुराकानी गरौँला 4107006 मा। अनि janatasamachar@gmail.com भने हामी स्काइपमा टक्क कुराकानी गर्न सक्छौँ। अनि तपाईँलाई कुनै म्युजिक भिडियोहरू मनपर्छ भने भन्न सक्नुहुनेछ, अथवा कार्यक्रम लोकमाला यस्तो तरिकाले जानु पर्यो भनेर सल्लाह सुझावहरू केही छन् भने पनि हामीलाई सिधै भन्न सक्नुहुन्छ। म यहाँ छु नि त सुन्नको निमित्त। कोही साथी आइसक्नु भएको छ भन्ने मैले खबर पाइसकेँ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म होमबहादुर मगर दुबईदेखि सन्ध्याजी।
ओहो होमबहादुरजी, के छ त नि, तपाईँ त मलाई बहुत धेरै मिस गर्ने मान्छे होइन?
हजुर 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 एकदमै।
अनि कार्यक्रम लोकमाला नछुटाएर हेर्नु पर्यो जहिले पनि है, हेरिराख्नु भएको छ नि।
हजुर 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 जहिले पनि हेर्छु नि त हो। हजुर
होमबहादुरजी अहिले एक्लै हो कि साथीहरूसँग हुनुहुन्छ? नढाँटी भन्नुहोस्।
साथीहरू पनि हुनुहुन्छ तर भित्र हुनुहुन्छ, म चाहिँ बाहिर छु।
बाहिर हुनुहुन्छ, भित्र भयो भने डिस्टर्ब हुन्छ नि त होइन? तपाईँ कति बुझ्नुहुन्छ, यो बानी चाहिँ तपाईँको एकदम पर्फेक्ट छ के।
हजुर त्यसो भएर बाहिर आएको। एकदम डेन्जर क्या।
भनेपछि कार्यक्रम लोकमाला हेर्नुहुन्छ, अब मलाई यति भएपछि पुग्छ क्या, अरू केही चाहिँदैन होइन?
हजुर
अनि आज कुन गीत गाउने हो त्यस्तो हँसिलो फुर्तिलो मान्छेले? मैले तपाईँलाई देखिसकेको छु क्यामेराबाट।
हो र।
हो नि,
ल ल यतिकै फुर्काएको ल, धन्यवाद फेरि पनि।
तपाईँलाई साँच्चीकै देखिरहेको छु त नि, कसरी नफुर्काउनु भने हो नि।
हो र।
अनि आज कुन गीत गाउने हो?
ए ल ल ल के गाउँ र खै, मिर्ली मुनि काली थुनेको गाउँ है त,
ए गाउँ न त, गाउँ ल।
है त।
ओके,
ओके। मिर्ली मुनि काली थुनेको अन्तै माया छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको। आ लोकमालामा आछु म पाउन, आछु म पाउन, माया लाउन मिल्छ कि लाउन, मिर्ली मुनि काली थुनेको अन्तै माया छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै माया छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
मैले नि भन्नुपर्छ र?
हजुर भनिदिनु न।
ए सन्ध्या छिन है माया के खाने, तपाईँको लागि भने के माया के खाने, तिम्रै लागि साँचेको जवानी यो मुटुमा आगो जलायो, तिमीलाई छोडे कै माया छैन, कुन पापीले हल्ला चलायो, हे तिमीलाई छोडे कै माया छैन, कुन पापीले हल्ला चलायो।
हस् त। खतरा छ हो मेरो बानी, साँच्चै मलाई दिने र जोबानी, मिर्नी मुनि काली थुनेको अन्तै माया छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै माया छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
अन्तै माया लाछौरी मायाले साँच्चै हो कि हल्ला सुनेको होइन?
हजुर
खुसी लाग्यो, हामी एक एक टुक्का भए पनि गायौँ होइन। म दोहोरी गाउने खासै मोडमा त थिइनँ, तर पनि तपाईँले टक्क बाँधिहाल्नु भयो कि गाउन म बाध्य भइहालेँ होइन, गाउनुभयो, खुसी लाग्यो।
हजुर हजुर
हामी अर्को शुक्रबार पनि मजाले दोहोरी खेल्छौँ, फोन गर्नुहोला है।
हजुर धन्यवाद।
कसलाई सम्झिनुहुन्छ?
हजुर, सर्वप्रथम त हजुरलाई अनि फोन उठाउने दाइलाई, उहाँ पनि अर्घाँची हुनुहुँदैछ, म पनि अर्घाँचीको हो है।
हजुर
अनि त्यसपछि यो टेलिभिजन हेरेर टेलिभिजन अल युनिटलाई, अनि फेरि त्यसपछि लगायत यो टेलिभिजन हेरेर बस्नुहुने सबैलाई सम्पूर्ण, मलाई मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई, अनि मेरो घरमा घर परिवार सबैलाई, मेरो आमा चाहिँ बिमारी हुनुहुन्छ, उहाँको चाहिँ शीघ्र स्वास्थ्यको कामना भन्न चाहन्छु होइन।
हजुर,
त्यसपछि फेरि नेक्स्ट कलर चाहिँ ट्राई गर्दै गरौँला। ल हस् त भाइ।
हस् नमस्कार। बाई भन्नु छुटिसक्नु भएको छ, कसैको पनि ट्याक्क बाई नभन्दै कट्छ, त्यस कारण उहाँले चाहिँ छिटो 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 भन्नुभएको छ। होमबहादुरजीले फोन गर्नुभएको थियो, हाम्रो स्पेसल साथी हुनुहुन्छ, हामीलाई एकदमै धेरै सम्झिनुहुन्छ अनि कार्यक्रम लोकमाला हेर्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ पनि हेर्दै हुनुहुन्छ भने 4 10 7 0 0 6 मा फोन गर्नुहोला। कोही साथी स्काइपमा आइसक्नु भएको छ, को हुनुहुन्छ उहाँलाई स्वागत गरिहालौँ न, ढिलो नगरी। नमस्कार हजुर। ए हजुर, यता हो के, कता हेर्या? नमस्कार। सुन्नु भएन? उहाँ हेरेको हेरेको गर्नुहुन्छ भो, म बोल्दिनँ। नमस्ते।
हेलो, आवाज केही सुनि? नमस्कार हजुर, नमस्कार।
केही सुन्नेन रे, सुन्नेन?
नेटवर्कले काम गरिरहेको छैन दिजु, त्यति सुनिरहेको छैन।
ए हो र, आराम हुनुहुन्छ? कहाँबाट को बोल्नुभयो?
समीर PM।
Samir PM. समीरजी
हजुर हजुर।
तपाईँ अलि छिटो बोल्नु न के, यहाँ म त केही पनि, तपाईँ त कस्तो किरमिर किरमिर देखिरहेको छु मैले।
अब के गर्ने पाइले बचपनै यति अब बिस्तारै बोल्ने जन्मेपछि अब कहाँबाट छिटो बोल्ने सिक्नु।
समीरजी कुन ठाउँबाट फोन गर्नुभयो?
म साउदीदेखि।
साउदीबाट।
हजुर,
आज छुट्टी छ होइन त?
आज छुट्टीको दिन हजुर।
आज छुट्टीको दिन, आज छुट्टीको दिनमा पुरा आनन्दले कुन गीत गाउनुहुन्छ त?
खै अब गीत त आउँदैन हो गीत दिदी, आज पहिलो दिन अब ट्राई गरेको, टिभीमा हेरेको, यसो ट्राई गरेको लागिहाल्यो, कुरा गरिहालौँ भनेर यसो ट्राई गरेको।
टराई गरेको लागिहाल्यो है, गीतै सुनाउन आएन। अब ठिकै छ, अर्को पालि आउँदाखेरि चाहिँ गीत त अवश्य सुनाउनु पर्छ है, फेरि म त कडा छु पो त।
हजुर हजुर हजुर, अब अर्को पालि आउँदा तयारी गरेर आउँला। एकचोटि त अब कुनै तयारी भएन, अब ट्राई गरेको फोन लागिहाल्यो, अब के गर्ने, काट्न पनि मिलेन।
हुन्छ हुन्छ समीरजी, त्यसो भए अब तपाईँले गीत गाउनुहुन्न भने सम्झना छोड्नुहोस् अनि छुट्टिनुहोस् ल।
सर्वप्रथम त यो भोइस नेपालसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिकज्यूलाई,
हजुर,
त्यसपछि हजुरलाई।
समीर नै हुनुहुन्छ यहाँ तपाईँको आवाज ठुलो बनाउने, तपाईँको मिज्यू क्या।
ए मिज्यू नै पर्नुभयो के हो त्यसो भए?
मिज्यूलाई सम्झिनु न पहिला, अनि पछि त हामी छँदैछौँ नि।
सर्वप्रथम त प्राविधिक दादालाई, त्यसपछि हजुरलाई र मलाई समीर PM भन्ने चिन्ने नचिन्ने सबै यो जनता टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई सम्झन चाहन्छु।
हजुर हजुर, हस् त समीरजी, फोन गर्दै गर्नुहोला, गीत अवश्य सुनाउनु होला अर्को पालि। छुट्टिन्छौँ, नमस्कार। समीरजीले फोन गर्नुभएको थियो, कुराकानी गरेर उहाँ छुटिसक्नु भएको छ। तपाईँ पनि हामीलाई फोन गर्नुहोस् है, मैले बारम्बार भनिरहेको छु, एकछिन पनि खाली नहोस् कि हाम्रो साथीहरूले फटाफट फटाफट फोन गर्ने, टकाटक मसँग कुराकानी गर्ने गर्न सक्नुहुनेछ। हामी आजको बसाइमा विदेशमा धेरै टाढा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूकै लागि भनेर हामीले आजको दिन छुट्याएका छौँ। कोही साथी आइसक्नु भएको छ भन्नुभएको छ, जिमी जिमी पार्नु न फोन आएपछि म त थाहा पाउन्न कि फेरि। कोही साथी आइसक्नु भएको छ, हो उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
सन्चै चाहिँ कहाँबाट को बोल्नुभयो?
म दुबईदेखि मनोहर विष्ट।
दुबईदेखि मनोहर विष्ट।
हजुर हजुर,
मनोहरजी के छ खबर, आराम हुनुहुन्छ?
एकदम आराम हजुर, आराम आराम एकदम म राम्रै छु।
पुरा दोहा कतार अनि दुबईको साथीहरूले धेरै सम्झिनुहुन्छ हामीलाई, अनि ओमनबाट पनि फोन गर्नुहुन्छ।
अनि सम्झिनु परिहाल्यो नि, सक्छै भने त
धेरै फोन लाग्ने भनेको दुबईको र कतारको,
धेरै मुस्किल रहेछ। ओहो, ती कल गर्ने त्यही त।
धेरै मुस्किल, भाग्यमानी नै हुनुपर्छ लोकमालामा फोन लाउनुको निमित्त।
भाग्यमानी एउटा युद्धै जितिया जस्तो भयो नि।
त्यो भाग्यमानी हुनको निमित्त फेरि फोन थिचिराख्नुपर्छ, 4 10 7 0 0 6 भन्दै थिचिराख्नुपर्छ कि।
हो त्यही त, त्यही त, धेरै प्रयास गरेँ। अनि अरू सुनाउनुहोस्।
अनि यहाँको नेपालमा कुन ठाउँमा घर?
मेरो यता टिस्टुङ पालुङ पर्छ।
ए टिस्टुङ पालुङमा म पनि गएको छु नि त्यतातिर घुम्नलाई,
जानुभएको नि, मैले हेरेको छु त्यो इन्द्रेणी।
पहिला
हजुर हजुर, जानुभएको त्यो त्यही अलिकति माथि पर्छ तपाईँहरू गएको ठाउँबाट।
पहिला गएको थिएँ म पनि। ए हो र,
त्यो थाहा महोत्सवमा जानुभएको थियो नि होइन?
हजुर हजुर। अब अर्कोचोटि जाँदा चाहिँ तपाईँको घरमा पसेर पानी खाएर फर्किनु पर्यो हामी।
होइन, पानी किन, भातै खुवाउला नि, खानै खुवाउला नि।
ए भातै पो खुवाउने?
अनि
ल ल मिठो मिठो बनाउनु होला है त्यसो भए।
हुन्छ हुन्छ, अब म दुबईमा छु, अब भोलि पर्सि आउँदाखेरि अनि बोलाउँला नि हजुरलाई।
अनि आज कुन गीत गाउनुहुन्छ त?
अब गाना त मलाई त्यति आउँदैन, म त सुन्ने मात्रै हो।
सुन्ने मान्छेलाई गाउन त अवश्य आउँछ है, म त यति त विश्वास गर्छु कि।
सरी, अर्कोचोटि। त्यो त हो, म अर्कोचोटि गरौँला नि। आज अलिकति होपलेस भइरहेको छु कि,
हजुर।
अलिकति होपलेस भइरहेको छु म क्या, लाज लागिरहेको छु।
ए नगाउने त्यसो भए,
अर्कोचोटि मैले त आज नियम मिचेँ है, सरी, माफ गर्नु।
अर्कोचोटि गाउने हो। हुन्छ हुन्छ, त्यसो भए सम्झना छोडेर हामी छुट्टिन्छौँ है।
मेरो रुममा हुने सम्पूर्ण साथीहरूलाई अनि घर परिवारलाई अनि हजुरलाई
हजुर
अनि हजुरको होल युनिटलाई सम्झन चाहन्छु है।
हुन्छ, हामी छुट्टिन्छौँ, नमस्कार। फोन गर्दै गर्नुहोला।
नमस्कार नमस्कार सन्ध्याजी।
नमस्कार नमस्कार। उता दुबईबाट फोन गर्नुभएको थियो, कुराकानी गरेर उहाँ छुटिसक्नु भएको छ। तपाईँ पनि यति बेला जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ 4 10 7 0 0 6मा। अनि janatasamachar@gmail.com पनि हामीलाई स्काइपमा कुराकानी गर्न सक्नुहुनेछ। के गर्ने, एकछिन हामी ब्रेक लिने कि म्युजिक भिडियोतर्फ? प्रोग्रामै सकियो? ए समय त सकिसकेछ, ल मलाई पत्तै भएन। छुट्टिने बेला आइसकेको छ, अब फोन गर्न नै मिल्दैन, स्काइपमा कुराकानी गर्न पनि मिल्दैन। जति पनि साथीहरूले फोन गर्नुभयो, आज सम्झिनुभयो, स्काइपमा कुराकानी गर्नुभयो, सबैजना साथीलाई धेरै धेरै धन्यवाद दिन्छु म यहाँबाट, दिँदै गर्छु हृदयदेखि सधैँभरिलाई। र हामीलाई सम्झिनुभयो, अन्य दिनहरूमा पनि सम्झिनुहोला, माया गर्नुहोला। कार्यक्रम लोकमाला जनता टेलिभिजनबाट आउँछ, प्रत्येक दिन 1 बजेदेखि 2 बजेसम्म हेर्नुहोला भन्न चाहन्छु। र पुनः प्रसारण राति 10 बजेदेखि 11 बजेसम्म र बिहान 1 बजेदेखि 2 बजेसम्म पनि हामीलाई हेर्न सक्नुहुनेछ। आजको बसाइबाट म सन्ध्या बुढा पनि बिदा हुन चाहन्छु। यहाँको दिन शुभ बितोस्। हस्त नमस्कार।